किलो भयो कि 1 किलो भयो, त्यसरी जोख्छु अचेल पैसा जापानमा मैले। कोरियामा त बोरा थाप्छन् अरे।
पैसा यसरी गन्न छोडे, सिधै किलोमा हो क्या।
जापानमा फेरि पनि भूकम्प जाने चेतावनी दिएको छ। फेरि पनि ठुलो भूकम्प जान सक्छ। अघि भर्खर पनि गयो। म त बन्द हो। ओ त्यही त हो नि। Guys, welcome back to my new vlog. के छ गाइज, आरामै हुनुहुन्छ? फेरि पनि आज मैले सुमन भ्लग लिएर आइसकेको छु। अब साथीहरूलाई यो सिकाउने गाइसिमास। आज चाहिँ हाम्रो एउटा साथीले लटरी भरा रहेछ क्या, धनी हुनलाई झ्याप्पै हो। कतिको भरे हो? 1500को पऱ्यो भने कति आउने हो? 300मा भनेको कति? 3 करोड? ओ 3 करोड। त के गर्छ त्यत्रो पैसा? आमा सपना पसिना हात सुनेर पनि। ए जापान छोडिदिने त्यति पऱ्यो भने मैले पनि छोड्थेँ नि, तपाईँ पनि छोड्नुहुन्थ्यो होला है। हेरौँ है त, आज हामी त्यही अस्ति भएर आइरहेछ उसले, हामी चाहिँ आज रिजल्ट चेक गर्न जान लाग्यो क्या, कस्तो आउँदो रहेछ। बन्द हो। ओ त्यही त हो नि। सपना अब कहिले हो त? खै कस्तो कतिको भरेको देखाउ त, मिल्छ होला। गाइज ब्याड लक। अब त्यसो भए हामी हिगासी खाना खाएको यो चाहिँ यो नेरिसका यो लट्री भर्न उसले भरा रहेछ हाम्रो साथीले चाहिँ। अब बन्द रहेछ, बन्द भयो। Guys welcome back to my new vlog. के छ, आराम हुनुहुन्छ? म चाहिँ बस चढेर अब कामतिर लागेँ, कम्पनीतिर। एकदम यही हाम्रो बस है, मान्छे छैनन्, थोरै छन् मान्छे, अर्को बसमा छन्, टोकियोबाट आउँछन्, म योकोहामाबाट जाँदैछु। भर्खर भुइँचालो आएको छ जापानमा, फेरि पनि भूकम्पको चेतावनी आएको छ, एकदम सतर्क रहनु होला है त गाइज। गाइज जापान सरकारले चाहिँ फेरि पनि यो मौसम विज्ञान अनुमान यो के भन्छ नि त्यो शाखाले चाहिँ जापानमा फेरि पनि भूकम्प जाने चेतावनी दिएको छ। फेरि पनि ठुलो भूकम्प जान सक्छ। अघि भर्खर पनि गयो। म त मोबाइलमा इमर्जेन्सी अलर्ट बजिरहेको थियो, म त तर्सेँ। रुममा साथी पनि सुतिरहेको थियो, त्यसलाई नि उठाएँ। अनि एकदम डर लागेको थियो कि अब के गर्ने, अब भागौँ कता भागौँ, एरुबेताबाट झर्नुपर्छ, एरुबेता भनेको लिफ्ट के, लिफ्टबाट झर्नुपर्छ। लिफ्ट फेरि एकदम अब खतरा हुन्छ यो भूकम्प आएको बेलामा होइन। अब फेरि पनि सबैजना जहाँ जहाँ हुनुहुन्छ सतर्क रहनु होला। अनि यो भूकम्प पनि किन नजाओस् है, यति धेरै मान्छे छन् जापानको यो टोकियोमा त झन् क्षेत्रफलको हिसाबले थोरै छन् त मान्छे, त्यही भएर भन्छ क्या यो प्रकृतिले आफ्नो ब्यालेन्स चाहिँ आफै मिलाउँछ अरे, सायद त्यही होला होइन। तर जहाँ छौँ बाँच्ने कोसिस गरौँ है त गाइज। कोही छैन नाखेरि बसमा, खाली छ बस होइन। सुतेर गयो नि, उठेर गयो नि, नाचेर गयो भने भयो त यहाँ होइन। यी छ त कोही छैन, खाली छ क्या। अगाडि अगाडि चार पाँचजना छन् सब। मेरो आज बस, मैले रजाइ गरेर जाँदैछु काममा। चिलमा आजबाट सुरु हो, 4 दिन नाइट काम छ। अहिले त फेरि नयाँ काम पनि थपेको छु मैले होइन। अनि जापान आएर के यो बिदामा कति 5 दिन बिदा हुन्छ नि, 5 दिन लाग्छ गएको, 2 दिन बिदा हुन्छ, 7 दिन। अहिले त 7मा सातै दिन के नाइट काम, यसको पनि बिदा घन्टाको 1700। म त पैसा त मैले नि गन्न छोडेँ कि, पैसा यसरी गन्न छोडेँ, सिधै किलोमा हो क्या।
पैसा यसरी गन्न छोडे, सिधै किलोमा हो क्या।
आधा किलो भयो कि 1 किलो भयो, त्यसरी जोख्छु अचेल पैसा जापानमा मैले। कोरियामा त बोरा थाप्छन् अरे, तर मैले चाहिँ यहाँ जोख्ने गर्छु है पैसा।
बिदामा काम गर्नु नभए टोकियो आउनु, यस्तै छ। हामी त जोख्छौँ, पैसामा चाहिँ जोख्नु थाले है, गर्न सकिँदैन, नसकिने करोडपति के। अब म त सोच्दा सोच्दा त्यो पैसा कहाँ लगानी गर्ने, के गर्ने, फेरि लास्ट गाह्रो भइरह। बाहिर यहाँ चिल छ यिनीहरूलाई, हामी कहाँ गाउँ यिनीहरू मोजमस्ती गरेर आज जापानिजहरू बाहिर, हामी चाहिँ मस्त पैसा कमाउँछौँ। अनि परि गर्ने जोख्न परेन। गाइज फाइनल्ली ट्रेन आयो है, काम सकेर आइसकेँ म होइन। अब हाम्रो ट्रेन चाहिँ आइसक्यो, अब ट्रेनमा चाहिँ हामी घर गएर मस्त दिनभरि सुत्दिन्छु है चिलमा। हाम्रो चाहिँ केही तोहोकु लाइनको ट्रेन हो यो होइन। ट्रेन फाइनली आइसकेको छ, अब यो ट्रेनमा चढेर जाने। जापानको निहोन देन्सिया योरोसिकु।